अहिले चाहिँ हामी कक्षा 10 मा प्रवेश गर्दैछौँ। यो कुन कक्षा भनेर भन्नुभयो सर?
यो चाहिँ हाम्रो 10 कक्षा हो।
हजुर।
हामी यहाँ 10 कक्षाका विद्यार्थीहरूलाई यस कक्षामा राखेर शिक्षण सिकाइ सहजीकरण गर्छौँ।
विद्यार्थीको लागि, लेडिजको लागि सेनिटरी प्याड उपलब्ध छ छैन त विद्यालयमा? के छ यो प्रब्लम लेडिजलाई हुँदाखेरिको चाहिँ शिक्षकहरूले कतिको ध्यान आकर्षण गर्नुभएको छ र स्थानीय सरकारले यो विषयमा कतिको ध्यान आकर्षण गरेको छ? तेह्रथुमको छथर गाउँपालिका वार्ड नम्बर 3 मा रहेको पञ्चकन्या माध्यमिक विद्यालयमा विद्यार्थीहरूका लागि पठन पाठनमा प्रविधि मैत्री अध्यापन अन्तर्गत सूचना प्रविधि अहिलेको आवश्यकता अनुसार उक्त प्रविधिको प्रयोग भइरहेको र विद्यार्थीहरूका लागि उचित प्रयोगात्मक कक्ष, डिजिटल स्मार्ट बोर्डबाट हुने सिकाइ, पुस्तकालय र अध्ययनका लागि शान्त वातावरण उपलब्ध रहेको पञ्चकन्या माविका प्रधानाध्यापक डमर श्रेष्ठले बताउनुभयो।
म डम्बर श्रेष्ठ, पञ्चकन्या माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हजुर।
हाम्रो यस विद्यालयमा चाहिँ अहिले पछिल्लो समय विद्यार्थी सङ्ख्या त घट्दैछ। विद्यार्थी सङ्ख्या घट्दै भए तापनि अहिलेको ठ्याक्कै जुग जमाना र परिस्थिति अनुसार चाहिँ सूचना प्रविधिसँग विद्यार्थीहरूलाई रम्न र रमाउनका लागि आइसिटीका प्रशस्त मात्रामा सामग्रीहरू छैनन् र स्थानीय सरकार अथवा सङ्घ प्रदेश जताइबाट भए तापनि आइसिटीको प्रशस्त रूपमा चाहिँ सामग्री भइदिए हाम्रो जनशक्ति पनि अहिले प्रशस्त छ। सबै चाहिँ युवा सरहरू हुनुहुन्छ, हामी आइसिटीसँग सबैजना नजिक छौँ। त्यसो हुँदा विद्यार्थीहरूलाई चाहिँ पनि प्रविधिसँग रम्ने गरेको वातावरण सिर्जना गर्न पाइन्थ्यो भन्ने लागेको छ।
यो विद्यालयमा विद्यार्थी सङ्ख्या कति जम्मा?
हाम्रो विद्यालयमा चाहिँ अहिलेको ठ्याक्कै शैक्षिक सत्र 2082मा हाम्रो विद्यार्थी सङ्ख्या 78 जना विद्यार्थी सङ्ख्याहरू रहेका छन्।
छात्रा कति, छात्र कति?
छात्र र छात्रा चाहिँ हाम्रो इमेजमा ठ्याक्कै हेर्नुपर्छ, त्यो चाहिँ अब इमेजमा नहेरिकन ठ्याक्कै यति भन्न सकिँदैन।
हजुर।
इमेजको रेकर्ड अनुसार 78 जना,
शिक्षक सङ्ख्या कति हुनुहुन्छ?
हामी 17 जना छौँ। साइन्स ल्याब, हजुर, यो साइन्स ल्याब र विद्यार्थीहरूले यहीँबाट चाहिँ सरले सहजीकरण गर्नुहुन्छ साइन्स विषय होइन।
ए, यो चाहिँ साइन्स ल्याब हो।
तपाईँको यहाँ अहिले साइन्सको टिचर पनि हुनुहुन्छ, सबै यो गर्ने ल्याबमा है।
हुनुहुन्छ, हाम्रो आइएससी नै हुनुहुन्छ, बिएससी पनि हुनुहुन्छ।
ल एकदम खुसी लाग्यो।
त्यसो हुँदाखेरि साइन्स विषयमा समस्या छैन।
हो, त्यही त यो अहिले पञ्चकन्या आउँदाखेरि चाहिँ म हरेक कुरामा प्रफुल्ल भएको छु क्या। अहिले सबै कुराहरू मैले सोचेकोहरू पनि आइरहेको छ क्या। यतिको ल्याब सोच्दै भनेको तर तपाईँसँग उ चाहिँ छैन है कम्प्युटरको ऊ चाहिँ कम्प्युटर राखेर बेसी भनेपछि पनि हामीले सक्छ।
हो, हामीसँग पहिला थियो, पहिला हामीले कम्प्युटर क्लासै गर्थ्यौँ, हामीले छुट्टै कक्षा पनि व्यवस्थापन गरेको त्यसको लागि। तर यो बिचमा
आइसिटी पनि हेरौँ न, बोर्ड छ, कम्प्युटर पनि छ सँगै।
तपाईँको 5-6वटा चाहिँ हाम्रो अहिले कम्प्युटरमा कक्षामा बच्चाहरूलाई हामी गर्न चाहिँ गराउँदैछौँ, तर ठ्याक्कै अब क्लासै छुट्टै छैन, कक्षा कोठामै गराउँछौँ।
हजुर।
5वटा हाम्रो छुट्टै ल्यापटपहरू छ, त्यसैबाट बेसी कुराहरू त्यहीँबाट सिकाउने काम गर्छौँ।
विद्यार्थी तपाईँहरूसँग विद्यार्थीहरूसँग कति छ टोटल, कति छ?
अहिले त हाम्रो 78 जना विद्यार्थी जम्मा। यो पुस्तकालय हो हाम्रो होइन, कुर्सीहरू अहिले चाहिँ हाम्रो कक्षा कोठा चाहिँ अब सबै बन्द छ, परीक्षा चलिरहेको छ। त्यसो हुँदाखेरि पुस्तकालयमा हाम्रो सबै बच्चाहरूले पुस्तक लगेका छन्, उनीहरूलाई काम लाग्ने पुस्तकहरू सबै लगेका छन् बच्चाहरूले। त्यसो हुँदा त्यो पुस्तकहरू आउने बित्तिकै हाम्रो चाहिँ कस्तो छ भने पुस्तकालयमा हामीले एकजना छुट्टै शिक्षकको व्यवस्थापन गरेका छौँ। हाम्रो प्रत्येक दिन छैटौँ र सातौँ घन्टी चाहिँ एकजना सर यहीँ रहनुहुन्छ, यहीँ बस्नुहुन्छ। त्यसो हुँदाखेरि बच्चाहरूले चाहिँ 7-7 दिनको लागि त्यो पाठ्य पुस्तक हामीसँग भएका सामग्रीहरू चाहिँ लगेर पढ्न पाउने व्यवस्था छ। 7-7 दिनमा उनीहरू चाहिँ परिवर्तन गर्दै जान्छन् र हाम्रो चाहिँ यहाँ यो कुर्सीहरू यहीँको लागि हो, यहीँ बसेर पढ्ने हो। पढ्दाखेरि फुर्सदको समयमा बच्चाहरू यहीँ आएर पढ्छन्, सरहरू यहीँ बसेर पढ्नुहुन्छ होइन। र अहिले चाहिँ अब यो कुर्सीहरूलाई चाहिँ यता व्यवस्थापन
यहाँ चाहिँ कति कक्षादेखि कति कक्षासम्म चाहिँ पठन पाठन हुने हो?
हाम्रो कक्षा बालदेखि 10 कक्षासम्म पठन पाठन हुन्छ यस विद्यालयमा।
ए, अब अलिकति थोरै एउटा प्रश्न, जस्तै महिला विद्यार्थीको लागि, लेडिजको लागि सेनिटरी प्याड उपलब्ध छ छैन त विद्यालयमा? के छ यो प्रब्लम लेडिजलाई हुँदाखेरिको चाहिँ शिक्षकहरूले कतिको ध्यान आकर्षण गर्नुभएको छ र स्थानीय सरकारले यो विषयमा कतिको ध्यान आकर्षण गरेको छ?
हाम्रो विद्यालयमा पठन पाठन गर्ने छात्राहरूको लागि हामीले सेनिटरी प्याड छथर गाउँपालिका कार्यालय शिक्षा शाखामा हामी चाहिँ यहाँ ल्याइरहेकै हुन्छौँ। यदि सकेमा हामी चाहिँ यहाँबाट चाहिँ एउटा पत्र बनाउँछौँ, सकिएको हुँदा सेनिटरी प्याड उपलब्ध गराइदिनु हुन भनेर चाहिँ हामी लेख्छौँ। र हाम्रो यहाँ एकजना मिस हुनुहुन्छ, हाम्रो मिस हुनुहुन्छ, मिसले चाहिँ त्यो सेनिटरी प्याड बच्चाले लगेको सेनिटरी प्याड चाहिँ भरपाई गरेर चाहिँ दिने गर्नुहुन्छ।
हजुर।
र हामीले चाहिँ सेनिटरी प्याड जलाउने मेसिन हाम्रो चाहिँ लेडिजको, हाम्रो छात्राहरूको टोयलेटमा एट्याच गरेका छौँ। त्यहाँ बच्चाले त्यहाँ भित्रबाट त्यहाँ ठेलेर झारिदिनुहुन्छ, त्यस पछाडि हामी चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने काम गर्छौँ।
अहिले चाहिँ हामी कक्षा 10 मा प्रवेश गर्दैछौँ। यो कुन कक्षा भनेर भन्नुभयो सर?
यो चाहिँ हाम्रो 10 कक्षा हो।
हजुर।
हामी यहाँ 10 कक्षाका विद्यार्थीहरूलाई यस कक्षामा राखेर शिक्षण सिकाइ सहजीकरण गर्छौँ।
हजुर।
र हामीले चाहिँ कक्षा 9 र कक्षा 10लाई चाहिँ हाम्रो आइसिटी मार्फत हाम्रो चाहिँ यो चाहिँ स्मार्ट बोर्ड हो।
हजुर।
यो स्मार्ट बोर्ड मार्फत चाहिँ हामी सिकाइ सहजीकरण गर्छौँ। र यो सिकाइ सहजीकरणमा चाहिँ हाम्रो कुनै सर कुनै दिन यदि बिरामी हुनुभयो अथवा चाहिँ अब मान्छे हो, अपरझट हुन्छ, घर छ परिवार छ उहाँहरूको पनि, त्यसो हुँदा उहाँहरू बिदा लिएर जानुभयो भने पनि हामी चाहिँ पेनड्राइभ मार्फत हाम्रो कक्षालाई डिस्टर्ब नहुने गरी, हाम्रो कक्षामा चाहिँ सर आज हुनुहुन्न भन्ने अनुभूति नहुने गरी हामी चाहिँ स्मार्ट बोर्ड मार्फत चाहिँ सरहरूको रेकर्डेड चाहिँ जुन के अरे क्लासहरू हुन्छ त्यो क्लासहरूलाई चाहिँ सहजीकरण गर्ने काम गर्छौँ।
भनेपछि प्रविधि मैत्री ढङ्गले चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गर्ने काम पनि हुन्छ।
हजुर, हामी गर्दैछौँ। हामीसँग जे जुन स्रोत साधन छ स्रोत साधनको उच्चतम प्रयोग गर्ने हामी प्रयास गरिरहेका छौँ।
अघि हामी कक्षा 10 मा थियौँ भने अहिले हामी कक्षा 9 मा छौँ। कक्षा 9 मा प्रवेश गरिसकेका छौँ। यहाँ कक्षा 9 को विषयवस्तु पनि अलिकति जानकारी गराइदिनुहोस् न। यहाँ पनि एउटा चाहिँ स्मार्ट टिभी हामीले देखियो। यो स्मार्ट बोर्डबाट चाहिँ पठन पाठन यहाँ पनि त पक्कै हुन्छ होला, के छ?
हजुर, यो हाम्रो कक्षा 9 को कक्षा कोठा हो। हाम्रो कक्षा 9 मा जम्मा 17 जना विद्यार्थीहरू रहेका छन् अहिले। र कक्षा 9 का विद्यार्थीहरूलाई पनि हामीले कक्षा 10 मा जस्तै हाम्रो चाहिँ स्मार्ट बोर्ड मार्फत हामी चाहिँ सिकाइलाई सहजीकरण गर्ने काम गर्छौँ। र हाम्रो सरहरू नहुँदा पनि सरहरू आज बिदामा हुनुहुन्छ भन्ने गरेको हाम्रो कक्षा कोठा हुँदैन। हाम्रो कक्षा कोठा चाहिँ सरहरू भए तापनि नभए तापनि यदि म प्रशासनमा भइनँ भने अर्को हाम्रो निमित्त कुनै सरहरूलाई मैले निमित्त छोडेर गएको हुन्छु, उहाँहरूले पेनड्राइभ ट्याक्का ल्याएर जोडिदिनुहुन्छ, क्लास सञ्चालन त्यहीँबाट हुन्छ, विद्यार्थीहरूले आनन्द बसेर चाहिँ सिकाइसँग जोडिने गरेको वातावरण सिर्जना हामीले गरेका छौँ।
भनेपछि शिक्षक भए पनि शिक्षक नभए पनि विद्यार्थीलाई पठन पाठनमा चाहिँ समस्या नहुने भयो।
कुनै कुनै समस्या अहिले हामीले हुन दिएका छैनौँ। हामीसँग प्रशस्त मात्रामा हाम्रो कक्षा बालदेखि कक्षा 10सम्म हाम्रो चाहिँ एउटा एउटा स्मार्ट बोर्ड अथवा टिभी अथवा सबै चाहिँ पहुँच हुने गरी ल्यापटप हुन्थ्यो भने हामी प्रविधि मैत्री शिक्षामा हामी जोडिन अझ सहज हुन्थ्यो। तर हामीसँग चाहिँ अहिले हाम्रो विद्यालयमा चाहिँ दुईवटा स्मार्ट बोर्ड मात्र रहेका छन्। त्यसो हुँदाखेरि हामी दुईवटा स्मार्ट बोर्डलाई हामीले प्रयोगमा ल्याएका छौँ।
पक्कै पनि समयअनुसार त्यो ल्यापटप, टिभी र त्योभन्दा अझै प्रविधि मैत्री चिजहरू आयो भने युटिलाइज पक्कै पनि हुन्छ होला। अहिले त भर्खर भर्खरै ब्ल्याक बोर्डबाट चाहिँ स्मार्ट बोर्डसम्ममा त फड्को मारिसकेको छ होइन?
हजुर,
अरू थप यहाँको नयाँ प्रविधि ढङ्गले शिक्षण सिकाइ हुने खालको केही कुराहरू छ, बताइदिनु न, केही त्यस्तो छ भने।
हाम्रो विद्यालयका शिक्षकहरूलाई समय अनुकूल हाम्रो चाहिँ तालिमको व्यवस्था भइदिए हुन्थ्यो। त्यसो सँगसँगै हाम्रो कक्षा कोठामा विद्यार्थीहरूलाई चाहिँ विषयगत रूपमा शैक्षिक सामग्री व्यवस्थापन गर्न कठिन छ। त्यसो हुँदाखेरि त्यो शैक्षिक सामग्री व्यवस्थापन गर्न पाए हामी चाहिँ कम्तीमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदर्शन गर्न चाहिँ लगाउँदै अथवा शिक्षकले प्रदर्शन गर्दै सिकाइलाई सहजीकरण गर्नु पाए अझ सिकाइ चाहिँ चिरस्थायी हुन्थ्यो भन्ने मैले आश गरेको छु।
इम्पोर्टेन्ट इन्फर्मेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
लिम्बू संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा बनेको मेखिमले मिङसो आदुमे नामको पालम म्युजिक भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोको छायाङ्कन छथर गाउँपालिका वार्ड नम्बर 4 हाकपारा र सुनसरीको धरानमा भएको हो भने यसमा स्वर दुर्गा तुम्सा र मानबहादुर इमेहाङको रहेको छ। हेर्न नछुटाउनुहोला।